खोलाको मापदण्डबारे फैसला गर्ने न्यायाधीशलाई महाअभियोग लगाउन माग। नदी किनाराको मापदण्ड सम्बन्धी सर्वोच्चको फैसला पुनरावलोकन गर्न काठमाडौँ उपत्यका मेयर्स फोरमको माग। गोर्खा मिडियामा सहकारीको रकम गलत ढंगले आएको रास्वपाका अध्यक्ष लामिछानेद्वारा स्वीकार। कोशीका पूर्व मुख्यमन्त्रीको अनसन घोषणाले तरंग। रुस युक्रेन युद्धमा थप 3 नेपालीको मृत्यु, 35 जनाको डीएनए नमुना पठाइदिन पत्राचार। राष्ट्रसङ्घको महासभा मंगलबारदेखि न्युयोर्कमा हुँदै उच्च स्तरीय छलफलमा प्रधानमन्त्री ओली सहभागी हुने। होटल, रेस्टुरेन्ट र बारमा अनलाइन भुक्तानी गरे 10% भ्याट फिर्ता हुने। डेंगूबाट झापामा 2 जनाको मृत्यु, कोशीमा 1065 जना संक्रमित। विभिन्न स्थानमा 5 जना मृत अवस्थामा फेला। बागमती प्रदेशले बनाएको वन ऐन कार्यान्वयनमा समस्या। नवनियुक्त प्रधान सेनापति सिगदेलले लगाए दर्ज्यानी चिन्ह। पोखराका 10 स्कुलमा निशुल्क चिनिया भाषा पढाउँदै पोखरा महानगरपालिका। कार्यालय समयमा सरकारी कर्मचारीलाई सेयर कारोबारमा रोक लगाइँदै चितवनका सहकारी पीडितले गगन थापालाई दिए ज्ञापन पत्र। इथानोल मिश्रण नीति छिट्टै ल्याइने मन्त्री भण्डारीको भनाई। सरकारले माग सम्बोधन गर्ने भनेपछि सहकारी पीडितको आन्दोलन फिर्ता। जेल नै नबसी रिहा भए लुम्बिनी प्रदेशसभा सदस्य केसी। सुनकोशीमा बेपत्ता 3 जना 2 सातासम्म पनि भेटिएनन्। र साक्षरता अभियानको नाममा 16 वर्षमा 11 अर्ब खर्च, 64 लाख नेपाली अझै निरक्षर। युएईको आम माफीमा श्रम स्वीकृति सेवा दिइने। नमस्कार, आज दिनभरको 20 विशेष समाचारमा यहाँलाई स्वागत छ। अब विशेष समाचार विस्तारमा। उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समिति तथा खोला मापदण्ड सरोकार समूहले काठमाडौँ उपत्यकाका खोला किनारमा थप 20 मिटर छाड्नुपर्ने भनी सर्वोच्च अदालतले गरेको फैसला र सोही फैसला कार्यान्वयन गर्ने काठमाडौँ महानगरपालिकाको निर्णयमा आपत्ति जनाएको छ। समूहका अध्यक्ष सुमन सायमी नेतृत्वको टोलीले आज बिहान प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यानाकर्षण पत्र बुझाउँदै पुनरावलोकनको माग समेत गरेको छ। काठमाडौँ महानगरपालिकाको प्रमुख स्तरीय निर्णयले खारेज गरी सर्वोच्च अदालतको फैसला विरुद्ध पुनरावलोकन गरी जनविरोधी कार्य रोक्न जोरदार माग गर्दछौँ, ध्यानाकर्षण पत्रमा लेखिएको छ। समितिले हाल कायम 20 मिटरको छाड्नुपर्ने मापदण्डमा थप 20 मिटर पनि छाड्नुपर्ने भनेर फैसला सुनाउने सर्वोच्चका न्यायाधीशद्वय आनन्दमोहन भट्टराई र विनोद शर्मालाई महाभियोग लगाउन समेत सरोकार समितिले माग गरेको छ। प्रधानमन्त्रीलाई बुझाइएको ध्यानाकर्षण पत्रमा उपत्यकावासी र रैथाने समुदायमाथि न्यायालयबाट बारम्बार पहिलादेखि नै प्रहार भइरहेकाले यो सिलसिला अन्त्य गर्न सर्वोच्चका न्यायाधीशद्वय आनन्दमोहन भट्टराई र विनोद शर्माले समाजको मनोविज्ञान नबुझी धर्म, संस्कृति, सभ्यता र पहिचानमाथि कठोर र निर्मम तरिकाबाट प्रहार गरेको आरोप लगाइएको छ। बागमती र यसका सहायक नदी किनाराको मापदण्ड 20 मिटर बढाउने सर्वोच्च अदालतको फैसला पुनरावलोकन गर्न काठमाडौँ उपत्यका मेयर फोरमले माग गरेको छ। फोरमको आइतबार बसेको बैठकले हाल प्रचलित मापदण्डमा 20 मिटर थप गर्दा थुप्रै सर्वसाधारण मारमा पर्ने निष्कर्ष निकालेको हो। सर्वोच्च अदालतले बागमती र उपत्यकाका अन्य नदी किनारामा बसेकाहरूलाई अन्यत्र स्थानान्तरण गर्न गत पुस 3 गते आदेश दिएको थियो। उक्त आदेशको पूर्ण पाठले नदी किनारामा 20 मिटर छाड्ने मापदण्ड अनुचित भएकाले थप 20 मिटर बढाउन पनि आदेश दिएको थियो। सर्वोच्चको फैसला बमोजिम काठमाडौँ महानगरले थपिएको 20 मिटर क्षेत्रमा कुनै पनि संरचना बनाउन रोक लगाएपछि बहस सुरु भएको हो। सर्वोच्चको फैसलाप्रति काठमाडौँ उपत्यका मेयर्स फोरमले पनि ध्यानाकर्षण भएको जनाएको छ। फोरमले विगतमा नेपाल सरकारले नै निर्धारण गरेको मापदण्डका आधारमा जमिनको कित्ताकाट, खरिद बिक्री, स्वामित्व हस्तान्तरण भइरहेकोमा हाल अदालतको फैसलाले आजीवन सङ्घर्ष गरी कमाएको सम्पत्तिबाट विमुख हुनुपर्ने स्थिति आएको जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले गोर्खा मिडियामा गलत ढङ्गले सहकारीको रकम आएको स्वीकार गरेका छन्, तर त्यसमा आफ्नो कुनै संलग्नता नभएको उनको दाबी छ। धनगढी विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै लामिछानेले भने, गोर्खा मिडिया लगायतका संस्थाहरूमा सहकारीबाट गलत ढङ्गले पैसा गएको स्थापित भएको कुरा हो, तर त्यसमा आफ्नो संलग्नता नभएको उनको दाबी छ। आफू गोर्खा मिडियामा भएकै कारण अरूले गरेको बदमासीको जिम्मेवारी लिनुपर्छ भन्ने नहुने उनले बताएका छन्। कसले बदमासी गर्यो भनेर प्रहरी अनुसन्धानले देखाइसकेको भन्दै लामिछानेले भने, त्यसमा मेरो संलग्नता छ कि छैन भन्ने जुन विषय हो, मैले लाभ लिएको हुनु पर्यो। उनले संसदको छानबिन समितिले समस्या समाधान केन्द्रित भएर प्रतिवेदन दिन्छ भन्ने विश्वास समेत व्यक्त गरेका छन्। लाखौं मानिस सहकारीबाट पीडित रहेको भन्दै उनले भने, मलाई आशा छ यसले निकास दिन सक्नेछ।
नेपाली कांग्रेस कोशी प्रदेशका सांसद तथा पूर्व मुख्यमन्त्री केदार कार्कीले प्रदेश सरकार विरुद्ध अनसन बस्ने घोषणा गरेपछि तरंगा सिर्जना भएको छ। कार्कीले मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई आइतबार स्मरण पत्र पठाउँदै आफ्ना माग 48 घण्टाभित्र पूरा नभए विराटनगर स्थित प्रदेश सभा भवनको गेट अगाडि अनसन बस्ने घोषणा गरेका हुन्। उनले 10 वर्ष मुनिका बालबालिकाका लागि विशिष्टीकृत सेवासहित निशुल्क उपचार कार्यक्रम नियमित गर्नुपर्ने, बजेटमा 25 लाख भन्दा तलका आयोजना नराख्न नीति लिनुपर्ने माग राखेका छन्। यस्तै शैलजा आचार्य हृदयरोग उपचार केन्द्रको सञ्चालन गर्नुपर्ने, महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन भत्ता उपलब्ध गराउनु पर्ने, घिउ तथा धुलो दुधको निर्यातमा प्रोत्साहन रकम वितरण कार्यक्रम यथावत राख्नुपर्ने, सुनसरी मोरङ केसलिया करिडोरको विकास कार्यक्रममा पर्याप्त बजेट दिनुपर्ने, कृषि र प्राविधिक शिक्षाका विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने, डाक्टर इन्जिनियर लगायत विभिन्न विधाका विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने र जनावर मैत्री जंगल निर्माण गर्नुपर्ने माग पनि अघि सारेका छन्। सङ्घ र प्रदेशका सत्ता सहयात्री दलका एक सांसदले प्रदेश सरकार विरुद्ध अनसन बस्ने घोषणाले दुई दलबीच शङ्काको वातावरण पैदा हुन सक्ने कतिपयले बताएका छन्। यद्यपि नेकपा एमालेका प्रमुख सचेतक रेवती रमन भण्डारी भने केदार कार्कीले अनसन गर्नुको कुनै औचित्य नभएको बताएका छन्। रुस युक्रेन युद्धमा थप 3 जना नेपालीको मृत्यु भएको पुष्टि भएको छ। यो सँगै रुसी सेनामा भर्ती भई युद्धमा मारिने नेपालीको संख्या 43 पुगेको छ। परराष्ट्र मन्त्रालयका अनुसार उदयपुरका मोहन तामाङ, बागलुङका ध्रुव घरती र रञ्जित गुरुङको मृत्यु भएको हो। रञ्जितको ठेगाना खुलेको छैन। रुसले मस्को स्थित नेपाली दूतावासलाई थप 3 जनाको मृत्यु भएको मेडिकल रिपोर्ट पठाएको हो। त्यस्तै रुसले थप 35 जनाको डीएनए परीक्षणको नमुना पठाइदिन नेपाललाई पत्राचार गरेको छ। रुसी सेनामा भर्ती भई ज्यान गुमाएकाको शव पहिचानको लागि निकट पारिवारिक सदस्यको डीएनए परीक्षणको नमुना पठाइदिन अनुरोध गरेको हो। यसअघि 22 जनाको डीएनए परीक्षणको नमुना पठाइएको थियो। 22 जनाको पछिल्लो विवरण रुसले पठाएको छैन। नेपाली दूतावासले भदौ 17 गते कन्सुलर सेवा विभागलाई पत्र पठाउँदै डीएनए परीक्षणको नमुना पठाइदिन अनुरोध गरेको हो, जसमा लालबहादुर पुन मगर, भरत कुँवर, लक्ष्मण बस्नेत, मखन बहादुर पुन, राजन राउत, अर्जुन दत्त भट्ट, रोनल मिश्र, महेन्द्र शाही, मदन गुरुङ, नरबहादुर दर्लामी, टीकाराम गुरुङ, सुमन मेचे, भीमबहादुर घरती मगर, कपिल घरती मगर र माइतमान घरती रहेका छन्। त्यस्तै चन्द्रबहादुर घिमिरे, सन्दीप कामी, हिराबहादुर गुरुङ, श्यामध्वज गुरुङ, छमबहादुर घरती, सुजन जबेगु, जितेन्द्र केसी, गणेशबहादुर कुमाल, साधुराम प्रधान, भुवन पुन मगर, रोहन तामाङ, सुजन शर्मा, ज्ञानबहादुर मगर, भीमबहादुर नेगी, देव तामाङ, विजय कुमार टमाटा, विपिन विक, चन्द्रप्रकाश विसी, ओमबहादुर मगर र सुभाष तामाङ रहेका छन्। कन्सुलर विभागले सम्पर्कमा आएका परिवारका सदस्यलाई डीएनए परीक्षणको नमुना लिन काठमाडौँ बोलाएको छ। कसैलाई पनि पछाडि नछाडौँ, सँगसँगै कार्य गर्दै शान्तिको प्रगति, दिगो विकास र मानव सम्मान वर्तमान र भावी पुस्ताका लागि भन्ने नाराका साथ संयुक्त राष्ट्र सङ्घको 79औं महासभा अमेरिकाको न्युयोर्कमा मंगलबारदेखि सुरु हुँदैछ। राष्ट्रसङ्घको महासभामा मंगलबारदेखि सुरु भए पनि उच्चस्तरीय साधारण छलफल भने आगामी असोज 8 गतेदेखि हुनेछ। उक्त छलफल असोज 12 गतेसम्म हुने र समापन असोज 14मा हुने कार्यतालिकामा उल्लेख छ। नेपालको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीले असोज 10मा महासभालाई सम्बोधन गर्ने राष्ट्रसङ्घको कार्यतालिकामा उल्लेख गरिएको छ। विश्वव्यापी रूपमा देखा परेको युद्धको जटिल अवस्था र यसले विश्वव्यापी रूपमा परेको असर, कोरोना पश्चातको मूल्यवृद्धि र गरिबी, जलवायु परिवर्तन र दिगो विकासका लक्ष्य, मानव स्वास्थ्यको प्रतिकूलता, खाद्य सङ्कट लगायत विषयलाई केन्द्रमा राखेर विभिन्न चरणमा हुने छलफलमा विश्वका राष्ट्र प्रमुख तथा सरकार प्रमुखले महासभामा भाग लिनेछन्। यसपटकको महासभा नेपालका लागि निकै महत्त्वपूर्ण रहेको जनाइएको छ। खास गरी सङ्घीय संसदले हालै पारित गरेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकले विश्वसामु सकारात्मक सन्देश प्रेषित गर्न सक्नेछ। यसले नेपालले शान्ति प्रक्रियालाई निर्णायक बिन्दुमा पुर्याउन सफल भएको विश्वकै नमुनाका रूपमा प्रस्तुत गर्ने अवसर प्राप्त गर्नेछ। होटल, रेस्टुरेन्ट र बारमा अनलाइनबाट भुक्तानी गरे मूल्यमा तिरेको करको 10% उपभोक्ताले फिर्ता पाउने भएका छन्। आन्तरिक राजस्व विभागले विभिन्न 3 प्रकारका सेवामा करको 10% उपभोक्ताले नगद प्रोत्साहन स्वरूप फिर्ता दिने निर्णय 21 भदौमा गरेको हो। विभागका अनुसार मूल्य अभिवृद्धि कर ऐन 2052 को दफा 25 को उपदफा 1 मा यसबारे व्यवस्था गरिएको छ। कुनै उपभोक्ताले विभागले सूचना प्रकाशित गरी निर्धारण गरेको वस्तु तथा सेवा खरिद गर्दा त्यस्तो खरिदको मूल्य प्रचलित कानुन बमोजिम विद्युतीय माध्यमबाट भुक्तानी गरे निजलाई नगद प्रोत्साहन स्वरूप भुक्तानी गरेको करको 10% रकम विभागले तोकिएको प्रक्रिया पूरा गरी निजको बैंक खातामा फिर्ता गरिनेछ, जसमा उल्लेख गरिएको छ।
कोशी प्रदेशमा डेंगूबाट गत साउनदेखि हालसम्म 1065 जना संक्रमित भएका छन्। यस अवधिमा डेंगू संक्रमणका कारण झापामा 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालयका डेंगू फोकल पर्सन वीरेन्द्र दासका अनुसार झापामा डेंगूबाट मृत्यु हुनेमा हल्दीबारी 3 की 42 वर्षीय विमला दाहाल पौडेल र बिर्तामोड 4 का 8 वर्षीय आलोकजङ बस्नेत रहेका छन्। झापामा साउन 1 गते यता संक्रमितको संख्या 128 पुगिसकेको छ। कोशी प्रदेशमा यस अवधिमा सबैभन्दा बढी मोरङमा संक्रमितको संख्या 532 छ भने त्यसपछि झापा, धनकुटा र सुनसरीमा डेंगूको संक्रमित धेरै पाइएको छ। ताप्लेजुङमा भने डेंगूको एकजना पनि संक्रमित पाइएको छैन। स्वास्थ्य निर्देशनालय धनकुटाका फोकल पर्सन सुरक्षा खत्रीका अनुसार धनकुटामा 80 र सुनसरीमा 70 जनामा डेंगूको संक्रमण भएको छ। यसैगरी उदयपुरमा 69 जना, भोजपुरमा 68, सङ्खुवासभामा 67, ओखलढुङ्गामा 29, पाँचथरमा 21, सोलुखुम्बुमा 6, इलाममा 5 जना, खोटाङमा 4 जना र तेह्रथुममा 2 जनामा डेंगू संक्रमण भएको पाइएको छ। गत वैशाखदेखि नै कोशी प्रदेशका अधिकांश जिल्लामा डेंगूको संक्रमण फैलिन थालेको थियो। वैशाखदेखि असारसम्म कोशीमा 386 जनामा डेंगू संक्रमण भइसकेको थियो। झापामा साउन 1 गते यता सबैभन्दा धेरै बिर्तामोडमा 81 जनामा डेंगू संक्रमण भेटिएको छ। त्यसपछि दमकमा 22 जनामा संक्रमण पुष्टि भयो भने हल्दीबारीमा 7 जना र भद्रपुरमा 5 जनामा डेंगूको संक्रमण भेटिएको छ। देशका विभिन्न स्थानमा 5 जना मृत अवस्थामा फेला परेका छन्। दाङ तुलसीपुर उपमहानगरपालिका 15 मलवार बस्ने 69 वर्षीय बमबहादुर भूषाल सोही ठाउँ स्थित सडक छेउमा आइतबार मृत अवस्थामा फेला परेका छन्। चितवन भरतपुर महानगरपालिका 11 नवजागृति सामुदायिक वनमा कालिका नगरपालिका 5 बस्ने 55 वर्षीय बाबुराम परियार आइतबार मृत अवस्थामा फेला परेका छन्। कैलाली जानकी गाउँपालिका 4 बेलपुर बस्ने 70 वर्षीय हरिद्वारी थारू सोही ठाउँ स्थित रोरा नदीमा आइतबार मृत अवस्थामा फेला परेका छन्। नवलपरासी पश्चिम प्रतापपुर गाउँपालिका 1 जमुनियाबाट धनेवा जाने कच्ची बाटोको बीचमा हाल नाम थर वतन नखुलेका अन्दाजी 26 वर्षीय पुरुष आइतबार मृत अवस्थामा फेला परेका छन्। 12 कोलबी नगरपालिका 2 बकैया खोलामा हाल नाम थर वतन नखुलेका अन्दाजी 30 वर्षीय पुरुष सोमबार मृत अवस्थामा फेला परेका छन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। बागमती प्रदेशमा वन व्यवस्थापनको काम अघि बढाउन समस्या उत्पन्न भएको छ। प्रदेश सरकारले वन क्षेत्रको व्यवस्थापनका लागि ऐन निर्माण गरे पनि कार्यान्वयनमा आउन नसकेको हो। प्रदेश सरकारले प्रदेश क्षेत्रको वनको व्यवस्थापनका लागि 2076मा प्रदेश राष्ट्रिय वन ऐन बनाएको थियो, तर संघीय सरकारले दिगो वन व्यवस्थापन रणनीति निर्माण नगर्दा प्रदेश सरकारले बनाएको उक्त ऐन कार्यान्वयनमा आउन नसकेको हो। प्रदेश सरकारले राष्ट्रिय वन र निजी वनबाट वन पैदावार बिक्री गरी राजस्व सङ्कलन गर्ने लक्ष्य समेत निर्धारण गरेको छ, तर ऐन कार्यान्वयनमा नआउँदा लक्ष्य प्राप्तिको प्रक्रिया अघि बढ्न सकेको छैन। बागमती प्रदेशभन्दा पछि संघीय सरकारले जारी गरेको राष्ट्रिय वन ऐनमा थुप्रै प्रावधान बाजिएका छन्। प्रदेशको ऐनको प्रावधानहरू संघीय ऐनसँग बाजिएकाले कार्यान्वयनमा आउन नसकेको प्रदेश वन तथा वातावरण मन्त्रालयका सचिव धीरेन्द्र कुमार प्रधानले बताएका छन्। बाजिएका ऐनलाई संघीय ऐन अनुसार संशोधन गर्नुपर्ने अवस्था रहेको उनको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त प्रधान सेनापति महारथी अशोक राज सिग्देललाई दर्जानी चिन्ह प्रदान गरेका छन्। सोमबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक विशेष समारोहका बीच शर्मालाई सो दर्जानी चिन्ह प्रदान गरेका हुन्। सोही समारोहमा राष्ट्रपति पौडेलले सिग्देललाई प्रधान सेनापति पद तथा गोपनीयताको शपथ ग्रहण पनि गराएका छन्। राष्ट्रपति पौडेल नेपाली सेनाको परमाधिपति हुने व्यवस्था छ। सिग्देललाई राष्ट्रपति पौडेलले भदौ 12 गते नै प्रधान सेनापति पदमा आजबाट लागू हुने गरी नियुक्त गरेका थिए। पोखरा महानगरपालिकाले 10वटा सामुदायिक स्कुलमा चिनिया भाषा पढाउने भएको छ। पोखराका स्कुलमा निशुल्क चिनिया भाषा पढाउने गरी आइतबार चिनिया दूतावास र पोखरा महानगरपालिकाबीच सम्झौता भएको हो। महानगरका अनुसार अङ्ग्रेजी भाषालाई माध्यम भाषा बनाएर पहिलो चरणमा एक वर्षसम्म 10वटा विद्यालयहरूमा चिनिया भाषाका थप अतिरिक्त कक्षाहरू सञ्चालन हुनेछन्। चिनिया भाषा पढाउन 10 जना चिनिया स्वयंसेवक शिक्षक पोखरा आइपुगिसकेको महानगरले जानकारी दिएको छ। सम्झौता अनुसार पारदी माध्यमिक विद्यालय बिरौटा, बाल मन्दिर माध्यमिक विद्यालय नदीपुर, जनप्रकाश माध्यमिक विद्यालय भण्डारढिक, छोरेपाटन माध्यमिक विद्यालय छोरेपाटन, लक्ष्मी आदर्श माध्यमिक विद्यालय सिसुवा, गौरीशङ्कर माध्यमिक विद्यालय हेम्जामा निशुल्क चिनिया भाषा पढाइ हुनेछ। त्यस्तै विष्णु पादुका माध्यमिक विद्यालय हेम्जा, राष्ट्रिय माध्यमिक विद्यालय टुँडीखेल, लक्ष्मी माध्यमिक विद्यालय अगौँ र जनप्रिय माध्यमिक विद्यालय सिमलचौरमा अतिरिक्त कक्षाका रूपमा भदौ 27 गतेदेखि निशुल्क चाइनिज भाषाको कक्षा सञ्चालन हुने पोखरा महानगरले जनाएको छ। कार्यालय समयमा सरकारी कर्मचारीलाई सेयर कारोबारमा रोक लगाउने तयारी भएको छ। कर्मचारी सेयर कारोबारमा व्यस्त हुन थालेपछि सेवा प्रभावित भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सिफारिसमा सरकारले रोक लगाउन लागेको हो। कार्यालय समयमा कर्मचारी सेयर किनबेच गर्ने अनलाइन प्रणाली ट्रेड म्यानेजमेन्ट सिस्टम टिएमएसमा व्यस्त हुन थालेको उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको थियो। उजुरीका आधारमा अख्तियारको टोलीले सिंहदरबार परिसर लगायत सरकारी कार्यालयको स्थलगत निरीक्षण गर्दा तथ्य फेला पारेपछि कार्यालय समयमा सेयर कारोबार रोक्न सरकारलाई पत्र लेखेको हो। नागरिकलाई दिनुपर्ने सेवा प्रभावित हुने गरी कर्मचारीहरू टिएमएसमा व्यस्त हुन लागेपछि कार्यालय समयमा उक्त कार्य नगर्न र गर्न नपाउने व्यवस्था गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्र पठाइएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नरहरि घिमिरेले बताएका छन्। बचत रकम फिर्ता नपाएका चितवनको सहारा चितवन बहुद्देशीय सहकारी र सनराइज बचत तथा ऋण सहकारी संस्थाका पीडित बचतकर्ताका प्रतिनिधिहरूले सोमबार नारायणगढमा सांसद तथा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई ज्ञापन पत्र बुझाएका छन्। थापा बीपी जयन्तीको अवसरमा चितवन काङ्ग्रेसले आयोजना गरेको कार्यक्रममा सरिक हुन यहाँ आएका हुन्। सहकारीका नाममा ठगिएकाहरूका पक्षमा उहाँले जोरदार आवाज उठाउनु भएको छ। सहकारीको आवरणमा ठगी गर्ने ठगहरूलाई कारबाही हुनुपर्छ भनेर उहाँले संसदमा भूमिका खेल्नु भएको हो। यो खबरदारी हामीले न्याय नपाउँदासम्म जारी नै राख्नुहोला भनेर ज्ञापन पत्र बुझाएका छौँ, शालिग्राम दुवाडीले भनेका छन्। उनी सहारा चितवनको पीडित बचतकर्ताले गठन गरेको सङ्घर्ष समितिका संयोजक समेत हुन्। सांसद थापाले सहकारीका सम्बन्धमा छानबिन गर्न गठन भएको संसदीय विशेष छानबिन समितिले निकास ल्याउनेमा आशावादी हुन अपील गरेका छन्। सहकारीमा अहिले देखिएको व्यथिति रोक्न आवश्यक ऐन नियम ल्याउन सुझाव दिनेदेखि ठगहरूलाई कारबाही गर्न र पीडित बचतकर्ताको बचत रकम फिर्ता गराउन समितिले महत्त्वपूर्ण सिफारिस गर्ने थापाले बताएका छन्। बचतकर्ताहरूले आफूहरूले छिटो न्याय पाउनुपर्ने वातावरण बनाउन सांसद थापासँग माग गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकार पेट्रोलियम पदार्थमा इथेनोल मिश्रणको नीतिमा धेरै अघि बढिसकेको बताएका छन्। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजले आज राजधानीमा आयोजना गरेको पेट्रोलियम पदार्थमा इथेनोल मिश्रणको बृहत बहस कार्यक्रममा मन्त्री भण्डारीले इथानोल मिश्रणको नीतिमा सरकारले आवश्यक तयारी पूरा गरिसकेको जानकारी दिएका छन्। पेट्रोलियम पदार्थमा इथानोल मिश्रणको नियमावली बनिसकेको छ, अब मूल्य निर्धारण गर्न बाँकी छ, यो पनि एक महिनाभित्र टुङ्ग्याउँछौँ, मन्त्री भण्डारीले भनेका छन्। इथानोल उत्पादनले दैनिक 2 लाख किलोमिटर पेट्रोलियम पदार्थको खपत कम गर्ने स्थिति रहेकामा सरकारले यस सम्बन्धमा अघि बढ्न आयल निगमलाई आवश्यक नीतिगत व्यवस्थासँगै निर्देशन गरिसकेको छ। इथानोल उत्पादनमा जाँदा पेट्रोलियम पदार्थको खपत घट्नुका साथै स्वदेशमा नै रोजगारको सिर्जना गर्न समेत सहयोग पुग्ने उनको भनाइ छ। पेट्रोलियम पदार्थमा 10% इथानोल मिश्रण गर्ने सन्दर्भमा पछिल्लो समय चर्चा चलेको छ। विक्रमसम्म 2060मा नै इथानोल उत्पादन र प्रयोगमा नीति बने पनि हालसम्म कार्यान्वयनमा जान सकेको छैन। तर इथानोल उत्पादन र मिश्रण सम्भव रहेको जनाउँदै नेपाल आयल निगमले आवश्यक तयारीका साथ उत्पादनमा जाने प्रतिबद्धता जनाएको छ। आन्दोलनरत सहकारी पीडितहरूको माग सम्बोधन सम्बन्धमा कार्यदल बनाउने सहमतिसँगै सहकारी पीडितको आन्दोलन फिर्ता भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय सहकारी पीडित बचतकर्ताको तर्फबाट आन्दोलन गर्दै आएको बचतकर्ता संरक्षण राष्ट्रिय अभियानबीच सहमति भएको हो। सहमति भएसँगै 108 दिनदेखि रत्न पार्कमा जारी रिले अनसन तथा धरना स्थगित भएको छ। सहमति भएसँगै सहकारी विभागका उपरजिस्ट्रार संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन भएको हो। कार्यदलमा मन्त्रालय, राष्ट्रिय सहकारी महासंघ, सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान, सहकारी विभागबाट शाखा अधिकृत तहको सदस्य सचिव र प्रदेश र स्थानीय तहबाट एक एक प्रतिनिधित्व रहने गरी कार्यदल गठन भएको हो। छलफलमा सहकारी मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेल, पूर्व प्रहरी महानिरीक्षक एवं सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान सल्लाहकार सर्वेन्द्र खनाल, सहकारी विभाग रजिस्ट्रार पीताम्बर घिमिरे, सहसचिव मदन कोइराला, बचतकर्ता संरक्षण राष्ट्रिय अभियान अध्यक्ष कुशलव केसी लगायतको सहमतिमा हस्ताक्षर भएको हो। सहमतिसँगै अनसनमा बसेका सहकारी पीडितलाई सहकारी मन्त्रालयका सचिव पोखरेल, सहकारी विभाग रजिस्ट्रार घिमिरे लगायतले जुस खुवाएर अनसन स्थगित गराएका थिए। आइतबार अदालतमा आत्मसमर्पण गरेका लुम्बिनी प्रदेश सभा सदस्य धनबहादुर केसी सोमबार रिहा भएका छन्। कानून अनुसार कैदको सट्टामा रकम तिरेर उनी रिहा भएका हुन्। रुकुम पूर्वबाट निर्वाचित काङ्ग्रेस सांसद केसी कागजात किर्ते मुद्दामा दोषी ठहर भएका थिए। कैद सजाय पूरा नगरेका उनी रुकुम पूर्व जिल्ला अदालतमा आइतबार उपस्थित भएका थिए। उनले सोमबार फौजदारी अपराध संहिता 2074 को दफा 155 को सुविधा अनुसार एक वर्षसम्म कैद सजाय तोकिएका व्यक्तिले रकम जम्मा गरेमा जेल सजाय भोग्नु नपर्ने प्रावधान बमोजिम 1,09,200 रुपियाँ तिरेर रिहा भएका हुन्। जिल्ला अदालतका निमित्त श्रेष्ठदार राधाकृष्ण रिजालका अनुसार न्यायाधीश लोकबहादुर हमालको इजलासले प्रदेशसभा सदस्य केसीलाई रकम लिएर रिहाईको आदेश दिएको हो। निवेदकले एक दिन बराबरको 300 रुपियाँका दरले 1,09,200 रुपियाँ बुझाएको रिजालले जानकारी दिएका छन्।
सुनकोशीमा जीप खस्दा बेपत्ता भएका 3 जना 2 सातासम्म फेला पर्न सकेका छैनन्। 8 भदौमा सिन्धुलीको गोलान्जोर गाउँपालिका 1 कुडुलेबाट सुनकोशी नदीमा जीपसहित खसेका 3 जना अझैसम्म फेला नपरेका हुन्। बेपत्ता हुनेहरूमा भक्तपुर सूर्यविनायक नगरपालिका जगाती बस्ने 32 वर्षीय अबिन बाँके, 30 वर्षीय प्रणित स्यागु र 37 वर्षीय बलराम कटुवा छन्। गाडीबाट हामफालेका कारण सुशान्त कक्षापति भने बाँच्न सफल भएका थिए। खोटाङको हलेसीबाट काठमाडौँतर्फ आउँदै गरेको प्रदेश 3 01 023 च 6366 नम्बरको गाडी साँझ करिब 5:30 बजेतिर नदीमा खसेको थियो। सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन बेस खुरकोटबाट गोताखोर सहितको टोलीले सुनकोशीमा खोजी गरेर गाडी फेला पारेको थियो। खोजी अझै जारी रहे पनि मान्छे भने नभेटिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता तथा डीएसपी शैलेन्द्र थापाले बताएका छन्। सबै नेपालीलाई साक्षर बनाउन अभियान चलेको लामो समय हुँदा पनि अझै 64 लाख मानिस निरक्षर छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तथ्याङ्क अनुसार हाल नेपालमा 5 वर्षभन्दा माथिका 64 लाख मानिस निरक्षर रहेका छन्। 2078 सालको राष्ट्रिय जनगणनाले 5 वर्ष माथिको जनसङ्ख्या 2,67,25,295 जना देखाइएको छ। तीमध्ये पढ्न लेख्न जान्ने 2,03,77,980 जना देखाएको छ। 5 वर्ष माथिको जनसङ्ख्या मध्ये 76.2% मात्रै साक्षर छन्, जसमा 83.6% पुरुष र 69.4% महिला रहेका छन्। हाल नेपालका 64 जिल्ला साक्षर जिल्ला घोषणा गरिएका छन्। अब 13 जिल्ला साक्षर जिल्ला घोषणा गर्न बाँकी छ, जसमा मध्य प्रदेशका 8वटै जिल्ला साक्षर घोषणा गर्न बाँकी रहेको केन्द्रको अनौपचारिक तथा वैकल्पिक शिक्षा शाखाका निर्देशक नीलकण्ठ ढकालले जानकारी दिएका छन्। त्यस्तै कर्णाली प्रदेशका मुगु, जुम्ला, हुम्ला, कालीकोट र डोल्पा पनि साक्षर घोषणा हुन बाँकी छ। पालिकाको आधारमा अझै 153वटा पालिका साक्षर हुन बाँकी छन्, जसमा मध्य प्रदेशका 130 र कर्णाली प्रदेशका 23वटा स्थानीय तह रहेको निर्देशक ढकालले बताएका छन्। अबको एक वर्षभित्रमा नेपाललाई साक्षर घोषणा गर्न तयारी छ। त्यसका लागि साक्षर घोषणा बाँकी जिल्ला र पालिकालाई क्रमशः साक्षर घोषणा गर्ने तयारी भइरहेको निर्देशक ढकालले बताएका छन्। र संयुक्त अरब इमिरेट्स युएईले अलेखभन्दा गैरकानुनी हैसियत आप्रवासी श्रमिकलाई लेखबद्ध कानुनी हैसियत हुन दिएको आम माफीको अवसरमा नेपालको श्रम स्वीकृति सेवा दिने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले लेखबद्ध आउन युएई सरकारले राखिएको टेन्टबाटै नै श्रम स्वीकृतिको सेवा प्रदान गर्न लागेको हो। युएईले श्रम वा भिजिट भिसामा आई भिसाको म्याद नाघेको ओभरस्टेहरू जरिवाना बुझाउन नसकी स्वदेश फर्कन नसकेको आप्रवासी श्रमिकलाई लक्षित गरी 1 सेप्टेम्बरदेखि 30 अक्टोबरसम्म आम माफी दिएको छ। युएईमा 10 देखि 15 हजार नेपाली गैरकानुनी हैसियतमा रहेको छ। उनीहरूलाई युएईमा काम गर्न पाउने अवसर दिएको छ। यो मौकामा नेपालको श्रम स्वीकृति दिई नेपाल सरकारको संयन्त्र भित्र ल्याउनु पर्ने हाम्रो दायित्व हो, श्रम मन्त्री शरद सिंह भण्डारीले भनेका छन्। नेपाली श्रमिकलाई श्रम स्वीकृति दिन मन्त्रालयको सहसचिव गोविन्दा रिजालको नेतृत्वमा प्रतिनिधि पठाउनेछौँ, जसमा वैदेशिक रोजगार बोर्ड र सामाजिक सुरक्षा कोषको प्रतिनिधि रहनेछ। उनले रिजालको टोलीलाई पठाउन आन्तरिक गृह कार्य भइरहेको बताएका छन्। नेपाली दूतावासका अनुसार युएईमा 5 लाख नेपाली कार्यरत छन्, जसमध्ये भिजिट भिसामा गई काम खोज्ने नेपालीको संख्या झण्डै 2 लाख रहेको अनुमान गरिएको छ। त्यसमध्ये 10 देखि 15 हजार जनाको आवासीय भिसाको म्याद छैन। दूतावासको अनुसार आम माफीमा जरिवाना मिनादेखि नयाँ रोजगारी पाउने अवसर दिइएको छ। पछिल्लो समयमा कामको खोजीमा भिजिट भिसामा गई ओभरस्टे हुने नेपालीको संख्या बढिरहेको थियो। ओभरस्टे हुनेमा नेपाली पुरुषभन्दा महिलाहरू बढिरहेको दूतावासले जनाएको छ। हवस् त आजको 20 विशेष समाचार यति नै। थप समाचार, सूचना तथा मनोरञ्जनात्मक सामग्रीहरूका लागि ग्लोबल सञ्चार टिभी सब्सक्राइब गर्दै हेर्नुहोला। नमस्ते।